नेपाल राज्यको केन्द्रीय भागमा अवस्थित तनहुँ जिल्ला आफ्नै ऐतिहासिक महत्त्व बोकेको जिल्ला मध्येको एक हो। तनहुँ जिल्लाको साबिकका गाविसहरू कोटा, बौदी, छिपछिपे र देवघाट गाविसलाई समायोजन गरी देवघाट गाउँपालिका गठन गरिएको हो। 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गाउँपालिका पर्यटन एवं कृषिको प्रचुर सम्भावना बोकेको पालिका अन्तर्गत पर्दछ। केन्द्रीय तथ्याङ्क विभाग राष्ट्रिय जनगणना 2068 अनुसार यस गाउँपालिकाको जम्मा घरधुरी 3435 र जनसङ्ख्या 16,131 रहेको छ। जनप्रतिनिधिविहीन स्थानीय तहमा युवा एवं जुझारू जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकास निर्माण र पूर्वाधार विकासको क्षेत्रमा उल्लेख्य प्रगति भएको देख्न सकिन्छ। पालिकाले कृषिलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्दा सीमित आय आर्जन र गुजाराको लागि कृषि क्षेत्र अँगालिरहेका किसान व्यावसायिक कृषि एवं पशुपालनमा लागि परेका छन्। यसका अलावा कोभिड-19 का कारण वैदेशिक रोजगारीबाट फर्केका वा स्वदेशमै उद्यम गर्न उत्साहित युवाहरूलाई प्रोत्साहन गर्न पालिकाले युवा लक्षित कार्यक्रम सञ्चालन गर्दा स्वदेशमै केही गर्ने लक्ष्य लिएका युवाहरूलाई थप स्वरोजगार बन्न हौसला मिलेको छ। पहिलो गाउँ सभाबाटै हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारा लिई कार्यक्रम सञ्चालन गर्दा छोटो समयमै कृषिका उल्लेख्य काम गर्न सकिएको पालिका अध्यक्ष बताउनुहुन्छ।
देवघाट गाउँपालिका वडा नम्बर 5वटा वडा छन्। एक वडा एक नमुना गाउँको अवधारणा लिएर चाहिँ प्रत्येक नमुना गाउँलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक कृषिमा जोड दिनुपर्छ भनेर नमुना गाउँमा चाहिँ हामीले अर्ग्यानिक कृषिलाई चाहिँ हामीले चाहिँ जोड दिएर चाहिँ त्यसै नै अगाडि बढिरहेको छ। भने अर्को कुरो चाहिँ हाम्रो चाहिँ देवघाट गाउँपालिकामा 8वटा सामुदायिक होमस्टे छन्। सामुदायिक होमस्टेमा चाहिँ अर्ग्यानिक खाना खुवाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ लोकल चल्ला वितरण गर्ने, त्यसै गरी तरकारी बिउहरू वितरण गरेर चाहिँ तरकारीको तालिमहरू दिने यसो गरिरहेको छ। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ यो होमस्टेहरूमा चाहिँ जति पनि पाहुनाहरू आउनेमा चाहिँ यो अर्ग्यानिक खालको चाहिँ उहाँले चाहिँ तरकारीहरू खान पाउने, फलफुलहरू खान पाउने त्यस्तो खालको अवस्था छ। भनेपछि हामीले चाहिँ यो देवघाट गाउँपालिकामा हामीलाई पनि के खुसी लाग्छ भने हामी आउनुभन्दा पहिला यहाँ चाहिँ ब्याड बोका उन्नत बोयर जातको ब्याड बोका थिएन र हामीले चाहिँ हामी आइसकेपछि उन्नत जातको ब्याड बोका वितरण गरिसकेपछि डाँडा बेलमा चाहिँ पहिला हाडनाता भएको हुँदाखेरिमा यो खसी बोकाहरू बाख्रा पनि असाध्यै साना हुन्थे। अहिले चाहिँ सर्लक्क परेको प्रतिस्पर्धामा पनि भाग लिन सक्ने यस्तो खालको भएको छ। त्यो असाध्यै खुसी लागेको छ। यो कोभिडको कारणले गर्दाखेरिमा 2 वर्ष जुन कोभिडको समस्या भयो, त्यो कोभिड कारणले गर्दाखेरिमा हामीले जति चाहेको छ त्यो चाहेअनुसार हामीले चाहिँ काम गर्न सकेनौँ। र अर्को कोभिड भयो पनि भयो, अर्को कुनै यो विपद मनसुन पनि भयो, यो दुईवटा कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ जति चाहेका थियो त्यति गर्न नसके पनि हामीले चाहिँ जति सकिन्छ त्यति चाहिँ हामीले चाहिँ यो कृषिमा क्रान्ति ल्याउनुपर्छ र हाम्रो देवघाट समृद्ध देवघाट नारालाई सफल बनाउन भनेकै एउटा कृषिमा व्यवसाय गरेर या युवाहरूलाई चाहिँ कृषिप्रति चाहिँ आकर्षित गरेर हामीले चाहिँ विभिन्न चाहिँ प्रदेश सरकारबाट अनुदान चाहिँ ल्याउने, हाम्रै पहलमा अनुदानहरू ल्याउने काम भएको छ। बाख्रा पालनलाई, बङ्गुर पालनलाई, तरकारी खेतीलाई भएको छ। भनेपछि विभिन्न सहकारी मार्फत विभिन्न चाहिँ अनुदानको कामहरू चाहिँ भएको छ। भने चाहिँ अहिले चाहिँ कृषिमा चाहिँ व्यवसायीकरण उन्मुख भएको छ, पूर्ण व्यवसाय भएको छैन कि व्यवसायीकरण उन्मुख भएको छ।
उत्पादन र उत्पादकत्व वृद्धि गर्न एक ओडा एक नमुना गाउँ घोषणा गरी कार्यान्वयन गर्दा अहिले प्रत्येक ओडामा कृषि एवं पशुपन्छी पकेट कार्यक्रम सञ्चालन भइरहेको छ।
पालिकालाई कृषि उत्पादनमा अब्बल बनाई कृषकले उत्पादन गरेको कृषि उपज सहज रूपमा बजार पुर्याउन पालिका लागि परेको देख्न सकिन्छ। किसानले उत्पादन गरेको कृषि उपजमा रोग किराको प्रकोप नफैलिन भनी पालिकाले रोग किरा पहिचान नियन्त्रण तथा मलखाद व्यवस्थापन सम्बन्धी तालिम तथा सामग्री हस्तान्तरण कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। कृषि पेसालाई सम्मानित पेसाको रूपमा विकास गर्न पालिकाले प्रत्येक ओडाका 5 जना उत्कृष्ट कृषक छनौट गरी 95 जना कृषकलाई सम्मानित गरिसकेको छ। आफ्नो गुजारा चलाउन खेती किसानी गर्दै आएका किसान अहिले पालिकाबाट पाएको साथ र सहयोगले व्यावसायिक बन्न टेवा पुगेको बताउँछन्।
हामीलाई पहिला गाउँपालिकाबाट सहयोग दिएर, अनुदान दिएर त्यसैबाट हामीले यो खोर बनाउनुको लागि हामी आफैले श्रम गरेर बनायौँ। र त्यही पछि फेरि हामीले दर्ता त गरे, पान नम्बर लिएन हामीलाई, अरू थप केही मर्मत केही आएन, हामी पनि गएन के त।
पहिला स्थानीय सरकार नआउनुभन्दा यो स्थानीय सरकार आएपछि स्थानीय सरकारले चाहिँ हामीलाई अलिअलि कृषिमा 50% हामीलाई सहयोग गर्नुभएको थियो। त्यो सहयोगबाटै मैले तरकारी खेती गर्न मैले अलिकति मलाई पनि साथ भयो।
खेती गर्ने किसान सामु सरकार पुगेको छैन। जहाँसम्म सरकार पुगेछ, सरकार पुग्ने किसान जहाँसम्म पुगेछ तर त्यो किसान चाहिँ बारेमा भेटेको छैन भन्ने हाम्रो भनाइ नै छ। तर पनि अब अहिले ममा चाहिँ त्यस्तो भएको छैन, किनकि मैले चाहिँ एक वर्षभित्रमै मैले 1.5 लाख अनुदान पाइसकेको छु र गाउँपालिकाबाट एउटा बुङ्गुर पनि हामीलाई सहयोग गरेको छ मलाई।
सीमित बजेटमा पनि अहिले पालिकाले जुन किसिमको कार्यक्रम एवं पूर्वाधार निर्माणको क्षेत्रमा सफलता हासिल गरेको छ, यसले पक्कै पनि देवघाटलाई नमुना पालिका बनाउन मद्दत मिलेको देखिन्छ। व्यक्ति विशेषलाई अनुदान प्रदान गर्न समस्या हुने भएकैले अहिले पालिकाले कृषि सहकारी, कृषि समूहलाई विशेष प्राथमिकतामा राखी कृषि एवं पशुपालन सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। वडा अनुसार पकेट क्षेत्र घोषणा गरी कार्यक्रम सञ्चालन गर्दा किसानले भनेको समयमै सेवा एवं सुविधा प्रदान गर्न सकिएको कृषि प्राविधिक नौमती गुरुङ बताउनुहुन्छ।
देवघाट गाउँपालिकामा विभिन्न पकेट क्षेत्रहरू छुट्याएका छौँ। त्यसै गरेर वडा नम्बर 4 मा आलु पकेट क्षेत्र, अमृतसर पकेट क्षेत्र र तरकारी पकेट क्षेत्र र माथिल्लो बेडमा काफल डाँडादेखि डोडे बाँसपानीसम्म चाहिँ हामीले सुन्तला पकेट क्षेत्र पनि भनेर छुट्याएका छौँ, जहाँ हामीले सुन्तला पकेट क्षेत्रको लागि चाहिँ सुन्तलाको बिरुवाहरू निःशुल्क वितरण गरेका छौँ भने तल्लो बेल्टमा हामीले चाहिँ आलु कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर आलुका बिउ वितरण गरेर पनि आलु उत्पादन गरेका थियौँ, जसले एकै घरले 2-3 क्विन्टल 3 क्विन्टलसम्म आलु उत्पादन गरे, जसमा चाहिँ 30 घर धुरीले कार्यरत काम गरेका थियौँ। र त्यस्तै गरेर सुन्तला पनि वार्षिक सुन्तला उहाँहरूले चाहिँ एउटै एउटै व्यक्तिको 500-600 बोट चाहिँ छ र उनीहरूले चाहिँ कम्तीमा पनि अहिलेसम्म सानो स्केलमा चाहिँ उत्पादन गरेर वितरण गरिराखेको छ भने भावी योजना चाहिँ उहाँहरूको चाहिँ ब्लक पकेटमा जाने सोच राखेको छ। र 5 नम्बर वडामा मैले गरेको काम चाहिँ गोहिटार, देवघाट 5 को गोहिटार भन्ने ठाउँमा चाहिँ मैले आलु पकेट कार्यक्रमै गरेका थियौँ, जुन सानो पुँजीमा 50,000 लगानीमा साझेदारीमा चाहिँ हामीले 1 लाख बराबरको कार्यक्रम गरेका थियौँ, जहाँ तालिम र स्प्रेयर वितरण अनि त्यसपछि विषादी अनि आलुको बिउ वितरण गरेका थियौँ, जहाँ मैले 750 केजी आलुको बिउ वितरण गरेका थियौँ।
पशुपालनमा आत्मनिर्भर बनाउन पालिकाले कृत्रिम गर्भाधान कार्यक्रम पनि सञ्चालन गरिरहेको छ, जसले किसानलाई थप व्यावसायिक बन्न मद्दत मिलेको देख्न सकिन्छ।
पालिकाले 5 नम्बर ओडामा गाई पकेट कार्यक्रम र बाँकी 4 ओडामा बाख्रा पकेट कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। किसानको माग अनुसार निवेदन सङ्कलन गरी प्रत्येक ओडामा गोठ एवं भक्कारो सुधार कार्यक्रम पालिकाले सञ्चालन गर्दै आएको छ। पशुपन्छीमा रोग नलागोस् भनी अहिले पालिकामा कार्यरत पशु प्राविधिक किसानकै घर दैलोमा पुगी आवश्यक चेक जाँच र औषधि उपचार सेवा प्रदान गर्ने गरेको पशु प्राविधिक बताउँछन्। पकेट कार्यक्रमका अलावा पालिकामा लोकल कुखुराको चल्ला वितरण एवं परामर्श सेवा किसानले चाहेकै बेला उपलब्ध गराइरहेको पशु प्राविधिक हिमाल गुरुङ बताउनुहुन्छ।
अहिले हाम्रो देवघाट गाउँपालिका कृषि तथा पशु सेवा शाखाले चाहिँ यस वर्षमा चाहिँ गोठ तथा भकारो सुधार कार्यक्रम थियो, जसमा हाम्रो किसानहरूको माग अनुसार चाहिँ हामीले चाहिँ निवेदन सङ्कलन गरेर कुन किसानलाई कसरी दिने, जस्तै प्रत्येक वडामा चाहिँ हामीले 10-10 जना किसानलाई चाहिँ गोठ तथा भकारो सुधार कार्यक्रम दिएका थियौँ, जसमा हामीले पहिला हाम्रो जस्तै काठमा भुइँमा सुताउने हुन्थेन, जस्तै राख्ने हुन्थेन पशुलाई। अहिले चाहिँ जस्तै अहिले ढलान छ, जसमा पशुवस्तुमा रोग लाग्ने समस्या अलिक कम भएको छ। जस्तै अहिले खुवाउने, जस्तै फिडिङ गर्दा दाना खुवाउँदा घाँस पानी दिँदाखेरि जस्तो हाम्रो पहिला चाहिँ त्यत्तिकै भुइँमा राखिन्थ्यो भने अहिले जस्तै डोर छ, डोरमा चाहिँ अहिले पशुवस्तुहरूलाई खाना व्यवस्था भएको छ, खाना बस्नको लागि व्यवस्था छ। पाँचवटा वडामा अहिले होमस्टेहरू छ। होमस्टेहरूमा लोकल चल्ला वितरण, जस्तै स्थानीय चल्ला वितरण हामीले चाहिँ वितरण गरेका थियौँ। हाम्रो अब घर दैलो कार्यक्रम जस्तो हामी पशु जहाँबाट फोन गर्छ, फोन गरेपछि हामी के समस्या हो त्यो अनुसारले चाहिँ अब औषधि के छ त्यो औषधि लिएर अनि पशुको के किसानको घर दैलोमा गएर हामीले सेवा सुविधा के छ दिनपर्ने त्यो सब हामीले चाहिँ अहिलेसम्म गरिरहेको छौँ पाँचवटामा।
4 वर्षे कार्यकालमा निर्वाचन पूर्व बाचा गरेका धेरै कामहरू सफलतापूर्वक सञ्चालन गरी सम्पन्न गर्न सकेकोमा पालिका अध्यक्ष खुसी देखिन्छन्। त्यसैले त उनी भनिरहेका छन्, दृढतापूर्वक संकल्प लिई काम गर्ने हो भने थोरै समयमा पनि धेरै राम्रो काम गर्न सकिँदो रहेछ। विषादी रहित अर्ग्यानिक खेतीमा जोड दिइरहेको पालिकाले माटो जाँच शिविर, मौरी पालन तालिमका साथै उन्नत बिउ वितरण र 5 वडामै फलफुलका बिरुवा वितरण समेत गरिसकेको छ। उत्पादनको प्रचुर सम्भावना रहेको ओडामा सुन्तला एवं कागतीको बिरुवा सहज रूपमा उत्पादन गरी वितरण गर्न सकियोस् भन्ने उद्देश्यले अहिले नर्सरी स्थापना गरी तालिमका साथै बिरुवा अनुदानमा वितरण गरिएको पालिका अध्यक्ष बताउनुहुन्छ।
व्यवसाय भनेको अथवा मुख्य चाहिँ यसको आम्दानीको स्रोत भनेको अथवा हाम्रा किसानहरूको, हाम्रा चाहिँ जनताहरूको आम्दानीको स्रोत भनेको किसान अथवा कृषि व्यवसाय नै हो भन्ने हिसाबले हामीले चाहिँ यहाँ विभिन्न खालका यो अर्ग्यानिक कृषि अभियान चाहिँ हामीले चाहिँ सञ्चालन गऱ्यौँ र जस अन्तर्गत हामीले विभिन्न चाहिँ पकेट क्षेत्रहरू पनि हामीले चाहिँ घोषणा गरेका छौँ र जस अन्तर्गत हामीले वडा नम्बर 2, 3, 4 डाँडा बेल्टमा सुन्तला र कागतीको पकेट क्षेत्र र बाख्रा पालन पकेट क्षेत्र हामीले घोषणा गरेका छौँ भने वडा नम्बर 4 को आमडाँडामा अमृतसर पकेट क्षेत्र घोषणा गरेका छौँ भने वडा नम्बर 5 मा गाई पालन पकेट क्षेत्र र एउटा वडा नम्बर 5 कै साउनेमा लिची पकेट क्षेत्र र वडा नम्बर 1 मा तरकारी पकेट क्षेत्र र बाख्रा पालन पकेट क्षेत्र, यसरी चाहिँ हामीले चाहिँ पकेट क्षेत्रहरू हामीले चाहिँ घोषणा गरेका छौँ। मैले अघि भने वडा नम्बर 2, 3, 4 मा चाहिँ सुन्तला र कागती को पकेट क्षेत्र भएको हुँदाखेरिमा त्यो कोडवैदीको जुन कृषि अनुसन्धान केन्द्रलाई चाहिँ अब हामीले एउटा त्यहाँ नर्सरी स्थापना गरेर सुन्तला र कागतीको नर्सरी बाट चाहिँ निःशुल्क रूपमा हामीले बिरुवाहरू वितरण गर्ने, तालिमहरू सञ्चालन गर्ने, गोष्ठीहरू सञ्चालन गर्ने, अन्तर्क्रियाहरू गर्ने हिसाबले चाहिँ त्यो हामीले अगाडि यसरी बढाइरहेका छौँ।
किसानले उत्पादन गरेको कृषि उपजले सहज बजार पाओस् भन्ने उद्देश्यले पालिकाले समय समयमा कृषि मेलाको आयोजना गरी स्थानीय उत्पादनको प्रवर्धन समेत गर्दै आएको छ। कृषिका अलावा पालिकाले शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकासमा समेत उल्लेख्य प्रगति गरेको देख्न सकिन्छ। प्रत्येक ओडालाई पालिकासँग जोडी स्थानीय कृषि उपजको सहज बजार व्यवस्थापनमा पालिका लागि परेको छ। किसानले उत्पादन गरेको कृषि उपज सङ्कलन र बिक्री वितरण गर्न पालिकाले हाट बजार निर्माण गरी प्रत्येक बिहिबार हाट बजार सञ्चालन गर्दै आएको छ। पालिकाकै संयोजकत्वमा अहिले हेफर प्रोजेक्ट नेपालले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले किसानको दैनिकी परिवर्तन गरी थप आय आर्जन गर्न टेवा पुगेको देख्न सकिन्छ। कृषि तथा पशु उद्यम परियोजनाले अहिले पालिकामा बसोबास गर्ने स्थानीयको विभिन्न समूह निर्माण गरी आवश्यक परामर्श र अनुदानका कार्यक्रम सञ्चालन गरिरहेको परियोजना प्रमुख डाक्टर सम्राट अधिकारी बताउनुहुन्छ।
साथसाथै हामीले अहिले हेफर आधारशिला तालिम पनि दिइरहेका छौँ। बाख्रा पालन तालिम पनि भइरहेको छ र आधारशिला तालिम, किनकि हामी आर्थिक समृद्धिको पाटोमा जाँदै गर्दाखेरि हाम्रो उद्देश्य त्यो हुँदै गर्दाखेरि मानिसहरूमा चाहिँ कतिपयले व्यवसायतर्फ त उद्यमी त बन्ने, तर त्यसलाई बचत गर्न नजान्ने, अन्य काममा लगानी गर्न नसक्ने, जीवनस्तर सुधार्नको लागि त व्यवसाय साथसाथै आफ्नो बानी व्यवहारमा पनि परिवर्तन, प्रवृत्तिहरूमा पनि परिवर्तन गर्नको लागि चाहिँ आधारशिला तालिम भइरहेको छ। उहाँहरूले पक्कै अहिले चाहिँ निकै खुसी हुनुहुन्छ, अझै छिटो काम भओस् भन्ने चाहिँ उहाँहरूको चाहना छ। यो कोभिडको परिस्थितिमा पनि हामी चाहिँ यो अलिकति सामाजिक दूरी कायम गरेर भए पनि विभिन्न कामहरू त गर्न सक्यौँ, तर जति काम गर्दै गर्दा पनि उहाँहरूलाई चाहिँ छिटो काम भइदिए हुन्थ्यो। अरू समूहहरूले पनि हाम्रोमा पनि निर्माण यो समूह चाहिँ होस् भन्ने काम गर्नुहुन्छ, उहाँहरूले खोज्नुहुन्छ, चासो लिनुहुन्छ। यो सँगसँगै हामीले अहिले 14वटा मूल समूह हरेक यो 5वटामा रहेको हुँदा अनि त्यो सँगसँगै त्यो मूल समूहबाट उपहार समूह निर्माण रहन्छ। उपहार समूह 14को त्यहाँ 42वटा चाहिँ उपहार समूह चाहिँ निर्माण रहन्छ। त्यसरी चाहिँ उपहार समूहमा मूल समूहबाट विभिन्न पाएको पाठीहरू चाहिँ उहाँहरूले आम्दानी लिनुहुन्छ, फाइदा लिनुहुन्छ, त्यसपछि सकेको चाहिँ उपहार समूहमा दिनुहुन्छ। त्यसरी गर्दै जाँदाखेरि विभिन्न पशु प्राविधिक पनि चाहिने हुन्छ। त्यसैले हामीले अहिले केप छनौट भएर पनि उहाँहरूलाई 35 दिने तालिममा पनि पठाइसकेका छौँ। 5जनालाई हरेक वडाबाट एक एकजना उहाँहरू तालिममा गइरहनु भएको छ।
किसानलाई अनुदानका अलावा परामर्श र सहयोग आवश्यक पर्ने भएकोले त्यही अनुरूप प्रत्येक वडावासीलाई सहयोग प्रदान गर्दै कार्यक्रम सञ्चालन गरिरहेको कृषि प्राविधिक विपना सुवेदी बताउनुहुन्छ। अमिलो जातको फलफूल एवं लिच्ची उत्पादनको प्रचुर सम्भाव्यतालाई मध्यनजर गर्दै कृषि शाखाले विशेष कार्यक्रम सञ्चालन गरी लिच्ची खेतीलाई पनि विस्तार गरेको सुवेदी बताउनुहुन्छ।
अहिले चाहिँ फेरि फलफुलको लागि पनि त्यो एउटा राम्रो क्षेत्र भएको कारणले चाहिँ त्यहाँ अहिले आँप, लिची, कागतीहरूको बेना चाहिँ हामीले वितरण निःशुल्क रूपमा चाहिँ वितरण गरिरहेका छौँ। वडा नम्बर 5 को केसमा हेर्ने हो भने चाहिँ हाम्रो यहाँ चाहिँ लिची पकेट एरिया छ, जहाँ चाहिँ हामीले चाहिँ लिची ठुलो रुखहरूको लागि चाहिँ निलो तुतो, कृषि चुन, स्प्रेयरहरू, कृषि सामग्रीहरू चाहिँ वितरण गरिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले फलफुलको लागि चाहिँ हामीले तालिमहरू पनि दिइरहेका छौँ।
मकैको बिउ बिजन एवं विषादीहरू पनि वितरण गरिरहेका छौँ। अनि त्यहाँबाट वडा नम्बर 3 को केसमा हेर्ने हो भने चाहिँ सुन्तला पकेट एरिया छ। वडा नम्बर 3, 2 र माथिल्लो भेग भनेको चाहिँ यो अमिलो जातको फलफुलहरू नै विशेष गरी हुन्छ त्यहाँ। त्यसमा चाहिँ हामीले चाहिँ अब सुन्तला खेती प्रविधिको बारेमा तालिम अनि त्यहाँबाट माथिल्लो भेगमा चाहिँ हामीले कृषि पत्रकार तालिम पनि हामीले चाहिँ लगेका थियौँ, जसको कारणले चाहिँ अब कृषकहरू पनि एउटा पत्रकारिता क्षेत्रमा पनि कसरी अगाडि बढ्ने हो, आफ्नो कार्यक्रमहरू पनि कसरी थाहा पाउने हो, कसरी गर्ने हो भन्ने कुरा चाहिँ कृषकहरूलाई चाहिँ हामीले इन्फर्म गरिरहेका हुन्छौँ।
प्राकृतिक, ऐतिहासिक एवं धार्मिक सौन्दर्यताले भरिपूर्ण देवघाट गाउँपालिकाको देवघाट धाम परापूर्वकालदेखि पवित्र तीर्थस्थलको रूपमा समेत परिचित छ। कृषिलाई पर्यटनसँग जोड्दै कार्यक्रम सञ्चालन गर्न सके पालिकाको थप प्रचार र विकास सहजै हुने देखिन्छ। कर्मचारीको सहयोग र स्थानीयको भावनालाई कदर गर्दै विकास निर्माणमा दत्तचित्त पालिका प्रमुख पाउनुले देवघाट छोटो समयमै धेरै विकास निर्माणका काम गर्न सफल पालिकाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। छोटो समय तर काम धेरै भएकोले सोचे अनुरूप र पूर्ण काम गर्न नसके पनि स्थानीयको जीवनस्तर माथि उठाउन हरदम लागि परेको पालिका अध्यक्ष बताउनुहुन्छ।
र चाहिँ एउटा हाट बजार हामीले चाहिँ सञ्चालन गरेका, हाट बजार हामीले निर्माण गरेर चाहिँ हाट बजार सञ्चालन हामीले प्रत्येक बिहिबारको दिन हामीले सञ्चालन गरेका थियौँ। तर पनि कोभिड कारणले गर्दा त्यो निरन्तरता हुन सकेन र चाहिँ त्यहाँ एउटा चाहिँ ठुलो चाहिँ हाट बजार पनि हामीले टहरा पनि हामीले देख्न सकिन्छ वडा नम्बर 5मा। र यसै गरी वडा नम्बर 5मा चाहिँ हामीले गाई पालन पकेट क्षेत्र हामीले घोषणा गरेर यहाँ चाहिँ यो धार्मिक स्थल पनि भएको हुँदाखेरिमा हामी दुधमा हामी आत्मनिर्भर छौँ र हामीले चाहिँ यहाँ चाहिँ यो हाम्रा किसानहरूले चाहिँ दुधबाट चाहिँ मनग्य रूपमा चाहिँ उहाँले चाहिँ आम्दानीको स्रोत गराउनु भएको छ। यो पनि असाध्यै खुसी कुराको छ भने अर्को कुरा चाहिँ हामीले चाहिँ यो बिरुवाहरू यो रोटरी क्लब अफ नारघाट सँग हामीले चाहिँ संयोजन गरेर हामी चाहिँ यो देवघाटको वडा नम्बर 5 साउनेमा चाहिँ रोटरीको नमुना गाउँ हो, त्यसमा चाहिँ करिब 700 बिरुवा लिची, आँप र लिचीको बिरुवा हामी चाहिँ फ्री निःशुल्क रूपमा चाहिँ हामी वितरण गर्न सफल भएका छौँ र त्यहाँ चाहिँ अहिले चाहिँ आँप र लिचीको बिरुवा असाध्यै राम्रोसँग चाहिँ हुर्किरहेको छ। भने चाहिँ हामीले चाहिँ डाँडा बेलमा जुन चाहिँ अघि चाहिँ जुन पकेट क्षेत्र एरियामा चाहिँ हामीले यो सुन्तला र कागतीको चाहिँ 50% अनुदानमा चाहिँ हामीले चाहिँ सुन्तला र कागतीको बिरुवा चाहिँ हामीले चाहिँ वितरण गरेका छौँ। भने यसै गरी हामीले यो वडा नम्बर 1लाई फेरि पनि हामीले त्यहाँ चाहिँ गाई पालन असाध्यै राम्रो भएको हुँदाखेरिमा अब अलिकति बाटो सहज भएपछि त्यहाँ चाहिँ गाई पालनलाई चाहिँ दुग्ध उत्पादन गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ। र अर्को चाहिँ वडा नम्बर 2 खाल्टेमा चाहिँ एउटा चाहिँ अन्नबालीको भण्डार भएको हुँदा त्यहाँ अन्नबालीलाई चाहिँ विभिन्न खालका चाहिँ तालिमहरू दिने विभिन्न त्यस्तो गरिरहेका छौँ भने अर्को कुरो चाहिँ डाँडा बेलो अघि नै भने बाख्रा पालन पकेट क्षेत्रमा चाहिँ हामीले गण्डकी प्रदेशसँग समन्वय गरेर सहकारी मार्फत चाहिँ बाख्रा पालनको चाहिँ विभिन्न तालिमहरू भयो, ब्याड बोका वितरण गर्ने कामहरू भइरहेको छ।
प्राकृतिक रूपले सुन्दर एवं पर्यटन प्रवर्धनको हिसाबले प्रचुर सम्भावना बोकेको देवघाटमा जनप्रतिनिधि आए पश्चात जुन किसिमको कामहरू भएका छन् त्यो पक्कै उत्कृष्ट छ, सम्मान गर्न लायक छ। स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएको लामो समय बितिसक्दा पनि कतिपय स्थानीय तह अझै काम कसरी सञ्चालन गर्ने भन्ने अन्यलमा रहिरहँदा देवघाट गाउँपालिका जसरी नीति नियम निर्माणदेखि विकासको निर्माणमा अग्रसर छ, यसले पक्कै अन्य स्थानीय तहलाई राम्रो सन्देश प्रवाह गरिरहेको छ। जय कृषि, जय किसान।